नमस्कार दर्शकवृन्द, अहिले हाम्रो देशमा राजनैतिक संकट परेको छ। त्यो भन्दा पनि बढी राजनैतिक पार्टीलाई संकट परेको छ, त्यो भन्दा पनि बढी पुराना नेतृत्वलाई संकट परेको छ। उनीहरू टेक्ने न समाउने भए पनि हामी उठ्नेछौँ, हामी जुट्नेछौँ भन्दै नडराए जस्तो, नगले जस्तो, नथाके जस्तो एक्टिङ गरिरहेका छन्। तर अब यिनीहरूको भविष्य कता जान्छ भनेर थाहा पाउन 40 दिन पर्खनुपर्छ। त्यसपछि उड्छन् कि तलक्क तन्केर सुत्छन् थाहा हुनेछ भन्दै भाइटिकाको भाइ मसलाको काजु सर्लक्कै खाएर तागत बढाएर आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले भाइटिकामा दिदी बहिनीले दिएको भाइ मसला खाइसक्नु भएको छैन भने तुरुन्त निकालेर कुटु कुटु खाँदै भिडियो हेर्नुहोला। यदि तपाई दिदी बहिनी हो भने र भाइले भाइ मसला खाएको छैन भने निकालेर खानको निम्ति अनुरोध गर्दछु, किनकि हामी मितव्ययी हुनुपर्छ, किन नाश गर्ने? यो मान्छे अचेल कता हरायो, कति ढिलो भिडियो ल्याएको यो डाकाले भन्दै हुनुहुन्छ होला। म त्यही भाइ मसला खाँदै भिडियो हेरेर नभ्याएर नआएको। त्यही माथि तपाईँको साँडै सेलरोटी बिहान बेलुका दिउँसो अझै कहिलेकाहीँ त बाबु भोकाइस होला भनेर राति पनि दिन्छन्। पुरै 75 लागेको नि हौ। त्यति हुँदा पनि बिर्कोमा खोया हालेर भए पनि यो त सक्नै पर्छ भनेर खुवाएर सकेरै छाडे। बल्ल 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 सक्यो कि अब चाहिँ आनन्द भयो। खैर आजको कन्टेन्टमा जाउँ। राज्यले भदौ 23 गते अबोध बालबालिकाहरूको हत्या गरेको 50 दिन कटिसकेको छ। भदौ 24 गते सारा देश जलेको 49 दिन कटिसकेको छ। यो नयाँ सरकारले 24 गतेका फटाई काममा संलग्नलाई पक्राउ गर्न सुरु गरिसकेको छ। तर यो देशलाई जलाउनलाई बाटो खोलिदिने, जनता चिड्याउने, जनता मार्ने, अकुत भ्रष्टाचार गर्नेलाई केही गर्न सकेको छैन। त्यसैले जनताहरू झन आक्रोशित भइरहेका छन्। हो, 24 गते फटाई गर्नेलाई कारवाही गर्नुपर्छ, तर त्यो अवस्था सिर्जना गर्ने नरसंहारीलाई केही नगर्ने, 23 गतेको काण्ड सुलित्तै बिर्सिने, 24 गतेको आक्रोश मात्र देख्ने, यो नयाँ सरकारको क्यालेन्डरमा 23 गते छैन भन्दै जनता रिसाइरहेका छन्। रिसाउनु पनि स्वाभाविक हो। जसको मुख्य कारणले देश जल्यो ऊ अझै फुटानी देखाइरहेछ, दुई चारजना भेला पारेर गफ दिइरहेछ, आदर्शको गफ हानिरहेछ, अनि रिस उठ्दैन? उठ्छ। तर जनतालाई रिस उठेर केही नापिँदैन। रिस उठ्नुपर्ने गृहमन्त्रीलाई हो, तर गृहमन्त्रीलाई नेताका भरौटेहरूले हाम्रो मान्छेलाई पकडलास देखाइदिन्छु भनेर धम्काइरहेका छन्। अनि हाम्रो गृहमन्त्री चाहिँ ए हो, देखाइदिने नै हो, ठिकै छ गरेर सितेबा जस्तै मुस्कुराइरहेका छन्। धेरैले यो गृहमन्त्री डरपोक रहेछ, काम काटेन, काम गरेन भनेर सञ्जालमा गुनासो पोखिरहेका छन्। सबैलाई अबोध बालबालिकाको ज्यान लिनेलाई आजै थुनोस्, अहिले थुनोस्, थुनिहालोस् भन्ने भएको छ। तर सरकारले उल्टै सेक्युरिटी दिएर राखेको छ। यो देखेर जनता रिसाएका छन्। गृहमन्त्रीले चाहिँ अब अहिले आवेशमा आएर पक्रेर 2 दिनमा छोड्नुभन्दा मजाले अनुसन्धान गरेर जाग्छु भन्दै हुनुहुन्छ। अनि जनता चाहिँ कहिले थुन्ने, कहिले, त पनि पहिलाको एमाले होस्, थुन्न सक्दैनस् भन्दै रिसाइरहेछन्। तर जेसुकै भने पनि ओम प्रकाश अर्यालले चाहिँ 3 महिने जाँचबुझ आयोगको प्रतिवेदन कुरिरहेका छन्। त्यही प्रतिवेदनको आधारमा पक्राउ गर्छु भनिरहेका छन्। तर जनताहरूलाई चाहिँ हत्याराहरूलाई कतिखेर पक्रेर जाच्छन् भनेर खरो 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 भएको छ। खरो नहोस् पनि कसरी? ती अबोध बालबालिकाको विभत्स हत्या, टाउकोमा ताकी ताकी हानेको गोली, सडकमा पोतिएको रगत, त्यो सेतो जुत्ता, टाउकोमा वालालाला चुइएको रगत, भ्रष्टाचार नगरिदेऊ न प्लिज भन्दा गोली ठोकेर मारेको दिन, त्यो कालो दिन कसैले बिर्सन सकेको छैन। उनीहरूलाई त जनताका छोराछोरी मार्दा सामान्य लाग्ला, तर स्वयं जनताले त्यो सहन सकेको छैन। त्यसैले त आज यी नरपिचासहरूले कर्मको फल भोगिरहेका छन् त। तिमीहरूले जनतालाई जति सुकै भ्रममा राख, भगवानले माथिबाट हेरिरहेका छन्। गलत गरेको नतिजा गलत नै आउँछ, याद गर। अलिक भावुक नै भइयो कि के हो? Cool man, cool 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 cool. अब यो देशलाई, जनतालाई, शहीदलाई, घाइतेलाई न्याय दिने कि नदिने एउटा मान्छेको हातमा छ। ती मान्छे हुन् गौरी बहादुर कार्की। उनले निष्पक्ष छानबिन गरे भने, राजनैतिक दबावमा परेनन् भने सायद पुरानो हत्यारा सरकारका प्रमुखहरू सबै जेल जानेछन्। तर उनले खुट्टा लक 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 कमाए भने कारबाही सम्भव छैन।
गौरी बहादुर कार्की अहिले भाद्र 23 र 24 को नरसंहारको जाँचबुझ आयोगको समितिको चाहिँ प्रमुख हुन्। यो समितिलाई सरकारले 90 दिनको समय दिएको थियो, अहिले 50 दिन भइसकेको छ, अब मात्र 40 दिन बाँकी छ। गौरी बहादुर कार्की एक निडर निष्पक्ष मान्छेको छवि बनाएका मान्छे हुन्। त्यही भएर पनि होला केपि ओलि उनीसँग डराएका छन्। यस्ता मुला छानबिन आयोग मान्दिन भनिरहेका छन्, किनकि पहिले पहिले एमालेको संयोजक राखेर काइते छानबिन समिति बनाएर प्रतिवेदन बनाएर आफूलाई, आफ्नो पार्टीलाई, आफ्ना सहयात्रीको काला करतुतलाई जोगाउन सफल दिए। तर अब असम्भव देखिएको छ भन्दैछन् जनता। यहाँ हेर्नुहोस् त, जसले जसलाई जहाँ बोलाउँदा पनि लुरु लुरु केपि ओलि जान्छ भन्दैछन्।
केपि ओलि सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गरेर बयान दिने खालको त्यस्ता काम केपि ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपि ओलीले गर्दैन।
सही हो, केपि ओलीले आफैलाई आफैलाई धोका दिने काम गर्दैनन्, किनकि छानबिन आयोगले बयानको लागि बोलाउँदा प्रश्न सोध्छ, प्रश्न सोधेपछि उत्तर दिनुपर्छ, उत्तर दिँदाखेरि तालै पछि अर्कै अर्कै होला, 10वटा उत्तर आउला, नराम्ररी फस्न सकिन्छ। त्यसैले ओलीले आफैले आफैलाई धोका दिने काम गर्दैनन् भन्दैछन् जनता। साँच्चै केपि ओलीलाई सोझै भनेर हेपेको हो क्या? नयाँ सरकारले जता पाए त्यतै, जो पाए त्यही आयोग बनाएर बयान लिनलाई बोलाउने, सत्ता छोडेर भाग्नु परे पनि केपि ओलि अहिले आफ्नै संसारको आफ्नै सरकार हो। उनको छानबिन उनैले बनाएको आयोग बाहेक अरूले गर्न सक्दैन, किनकि अरूले गर्दा त फसिहाल्छन्। अनि यसरी ताप्लेजुङको सोझो ठिटो भनेर हेप्न पाइँदैन, 14 वर्ष बसेको ठाउँमा फेरि जाइँदैन भन्दैछन् केपी बा। तर यो मान्छेलाई हाल्नै पर्छ, भाद्र 23-24 को मतियार यही मान्छे हो भन्दैछन् जनता। तर म भन्दिनँ, किन भन्नु यति सोझो मान्छेलाई। हाम्रो ओलीबालाई यो नयाँ सरकारले बनाएको छानबिन समितिको विश्वास नलागेर पत्रकारहरूलाई तपाईँहरू मेरो छानबिन गरिदिनु न हौ, अरूको नगरे पनि मेरो चाहिँ गरिदिनु न हौ प्लिज भन्दै हुनुहुन्छ।
मसँग किन रिस उठेको हो मलाई थाहा छैन। मैले एक पैसा भ्रष्टाचार गरिनँ। ए बाबा, तपाईँहरू पनि एउटा टोली बनाएर चाहिँ छानबिन गर्नुहोस् न हौ। अरूको सक्नुहुन्न भने केपि ओलि एउटाको छानबिन गर्नुहोस् न त, गरिदिनुहोस् त त्यति ल।
त्यही त, यी पत्रकारहरू प्रश्न गर्न मात्र जानेका छन्, छानबिन गरिदिनु नि। किन पत्रकारलाई छानबिन गर्न लगाएको थाहा छ? किनकि त्यहाँ पनि पत्रकारलाई प्रेस चौतारी, प्रेस औतारी, प्रेस सङ्गठन बनाएर पार्टीको हली बनाएका छन्, अनि उनीहरूले त मलाई फसाउँदैनन् भनेर हो। होइन, प्रधानमन्त्री भइसकेको मान्छेलाई छानबिन कसले गर्ने हो भनेर थाहा हुँदैन कि आत्तेर मिस्टेकली बोलियो हो? जसले छानबिन गर्छु भनिरहेछ, जो छानबिन सरकारले बनाएको औपचारिक आयोग हो, उसलाई चाहिँ नपत्याउने, बयान दिन्न जान्न भन्ने, अनि पत्रकारलाई छानबिन गर भन्ने, यो त चटपटे दोकानमा गएर मलाई एक प्लेट पिज्जा दिनु न भने जस्तो भएन र? अनि केही भ्रष्टाचार नगरेको भए, जनतालाई गोली ठोक्ने आदेश नदिएको भए, काम नबिराएको भए किन डराउने भन्दैछन् जनता। कि मैले पहिले बनाएको छानबिन आयोग जस्तै काइते बनाएका छन् कि बा, मैले अरूलाई जिल्लै पछि डुलाए जस्तो डुलाउँछन् कि बा भनेर डराएको? नडराउनु, तपाईँले त्यो मान्छे जस्तो काइते काम गर्नु भएको छैन, बिगार गर्नु भएको छैन। त्यही माथि हाम्रो महेश दाईको जेठान हुनुहुँदो रहेछ, उहाँले कारबाही नगर्नु भनिदिइहाल्नुहुन्छ नि, किन डराउनु भएको भनिदिनु त दाजु।
सत्य तथा निष्पक्ष छानबिन आयोग जुन गठन भएको थियो त्यसले छानबिन गरोस्। गौरी बहादुर कार्कीजी मेरो छिमेकी हो, नाताले त मेरो जेठा नै हो, उहाँको फुपूको नातिनी मैले बिहा गरे हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु मेरो जेठान साहबलाई, निष्पक्ष छानबिन गर्नुहोस्, दोषी जो देखिन्छ कारवाही गर्नुहोस्, त्यसमा हाम्रो पूर्ण समर्थन रहन्छ। तर निष्पक्ष छानबिन गरिरहँदा।
गरिरहँदा हाम्रो केपी बाको गल्ती देखिएमा त्यसलाई देखेर पनि नदेखे जस्तो गरिदिनु होला। जेठान साहब, अरू हामी जान्दैनौँ, यो आयोगले केपी ओलीलाई फसायो भने विदेशी दलालको आयोग हो भनेर भन्ने छौँ, फसाएन भने यो निष्पक्ष छानबिन रहेछ भनेर भन्ने छौँ। धन्यवाद भन्दैछन् जनता। अब जेठान साहब भनेर फकाउँदैमा हुँदैन होला, यसरी गोरु बेचेको साइनो केलाएर ब्ल्याकमेल गर्ने यस्तो हुँदैन है दाजु। अब गौरी बहादुर कार्की को हुन् त? किन खतरा खतरा डन ठुला ठुला नेता छुलुलु भइरहेका छन् बुझौँ ल। अहिले ठुल्ठुला नेताहरू एउटा मुखले निष्पक्ष छानबिन होस् भनिरहेका छन्, अर्को मुखले, अर्को मुख भन्नाले अर्को मुख है यही मुखबाट हो है, फेरि अरू मुख नसम्झिनु, अनि अर्को मुखले छानबिन आयोग मान्दिन भनिरहेका छन्। यसबाट साफ साफ देखिन्छ यी सबका सब काला करतुतले भरिएर टिल टिल भएर बसेका किर्ना हुन्। यिनीहरूलाई छिसिक्क छोयो भने प्वाट्टै फुट्छन्।
त्यसैले कसैको छेउमा जान सकिरहेका छैनन्। त्यही भएर सबै पुराना नेताहरूको एउटै बोली छ, यो गौरी बहादुर कार्की भन्ने मान्छे त्यो छानबिन समितिबाट सर्लक्कै हट्नुपर्छ, ऊ निष्पक्ष मान्छे होइन भनिरहेका छन्। नभन्नुन् पनि कसरी, नेताहरू शक्तिशाली भएको बेलामा त नटेर्ने गौरी बहादुर कार्कीले अब के टेर्लान् र भनेर सातो गएको छ। त्यसैले गृहमन्त्रीज्यूलाई म सम्पूर्ण पुराना शक्तिशाली नेताहरूको सातो बोलाउनको लागि एक एकजना धामी उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। नेताहरूलाई अहिले चोरको खुट्टा झिक भने जस्तो भइरहेको छ, किनकि गौरी बहादुर कार्कीले पहिले नै भ्रष्टाचारको विरुद्ध बोलेर यिनीहरूको सातो उडाइसकेका थिए। अब जाँचबुझ आयोगको 90 दिन सकिन 40 दिन मात्रै बाँकी छ। 40 दिनपछि आएको छानबिन प्रतिवेदनमा निष्पक्ष कुरा लेखियो भने हाम्रो जेलको बास हुन्छ भनेर सबै नेताहरू गौरी बहादुर फटा हो, विदेशी दलाल हो, यो मान्छे निष्पक्ष होइन भन्दै छाद्नु र छेर्नु भएर बौलाइरहेका छन्। रात दिन नसुती नसुती उनको गल्ती खोजिरहेका छन्, मुद्दा हालिरहेका छन्। यो सब आफू बच्न आफ्नो काला करतुत लुकाउने खेल हो भन्दैछन् जनता। गुल्मीमा जन्मिएका गौरी बहादुर कार्की पहिलेदेखि नै भन्ने गर्थे अख्तियारलाई काम गर्न दिए अरू आयोग चाहिँदैन भनेर। तर अख्तियारलाई पुराना पार्टीले हाइज्याक गरेका थिए, हात खुट्टा बाँधेर कुद भन्थे, बिचरा अब के गरून् त। त्यही भएर उनीहरूको पालामा छानबिन सम्भव भएन। यही कारणले पनि आज देश खरानी भएको हो भन्ने हाम्रो ठम्याइ छ। गौरी बहादुर कार्की वकिल हुँदै सरकारी सेवामा प्रवेश गरेर न्यायिक यात्रा सुरु गरेपछि उनी इमान्दार, अनुशासित र कुनै राजनैतिक दलको दबाब नमान्ने निडर न्यायाधीशको रूपमा छवि बनाएका मान्छे हुन्। त्यही छविको कारणले उनी 2069 सालमा उनलाई विशेष अदालतको अध्यक्ष बनाइएको थियो। ठुला ठुला भ्रष्टाचार, आर्थिक अपराध र सरकारी फसादका मुद्दाहरू चल्ने संवेदनशील अदालतमा बसेर उनले चर्चित केसहरूमा राजनैतिक दबावलाई वास्ता नगरी मुद्दा फैसला गरेका थिए। त्यही भएर पनि यी पुराना नेताहरू यसले हामीलाई टेर्दैन भनेर डराएका छन्। तर पेम्पर लगाएर भए पनि बयानमा जानलाई नडराई भाग्ने निडर नेताहरूलाई म अनुरोध गर्दछु। गौरी बहादुर कार्कीले सुडान घोटाला जस्तो काण्डमा सेनाले प्रयोग गर्ने उपकरण खरिद प्रक्रियामा कम गुणस्तरको सामान किनेर 30 करोड बराबरको घोटाला भएको काण्डमा निष्पक्ष छानबिन गरेर धेरैलाई जेल चलान गराएर जरिवाना गराएका रहेछन्। अरू ठुल्ठुला मुद्दामा पनि निष्पक्ष बोल्ड निर्णय गरेका रहेछन्। त्यसैले पनि उनलाई भ्रष्ट नेताहरूले देखि सक्दैन रहेछन्, बाइकट हान्दा रहेछन्। तर अहिले जेनजी आन्दोलनमा भएको हिंसा, हत्या, प्रहरी कारबाही, मानव अधिकार उल्लङ्घनको छानबिन गरी 3 महिनाभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी उनैले पाएका छन्। यो आयोगसँग पूर्ण कानुनी अधिकार छ, साक्षी बोलाउने, सरकारी अधिकारीहरूलाई सोधपुछ गर्ने, प्रमाण सङ्कलन गर्ने। तर नेताहरू म त यो छानबिन समिति मान्दै मान्दिन, जसले जहाँ बोलाए म त्यहीँ जान्छु भनेर भनिरहेका छन्। उनले आयोग सुरु हुनुभन्दा अगाडि नै यो आयोग कुनै पार्टीको होइन, सत्यको मूर्ति हो भनेका छन्। त्यसैले जनताले उनलाई अझ विश्वास गरेका छन्। सायद निष्पक्ष छानबिन भयो भने 40 दिनपछि शक्तिशाली नेताहरूको ज्वरो फुट्ने निश्चित छ। उनले आयोग सुरु हुनुभन्दा अगाडि नै यी नेता दोषी छन्, यिनीहरूलाई छोड्नु हुँदैन भनेर स्ट्याटस पोस्ट गरेका थिए। त्यही माथि झन् उनी नै आयोगको प्रमुख भएपछि त नेताहरूको सातो पुत्लो उडिरहेको छ। केही नेताहरू भाडाका टट्टु उफारेर आयोगलाई तर्साइरहेका छन्। कोही कोही त यो पूर्वाग्रही भयो, हामीलाई फसाउने चाल हुँदैछ भन्दै डराउँदिन भन्दै मुसुमुसु हाँसेर भित्रभित्रै छाती पिट्टी पिट्टी रोइरहेका छन्। जेनजी आन्दोलनको क्रममा मृत्यु भएका नागरिकको केसमा गोली ठोक्ने आदेश माथिबाटै दिएको भनेर कुरा आइरहेको छ। त्यो प्रमाणित भयो भने मन्त्री, प्रहरी र नेताहरू सबै जेल जाने निश्चित छ। अनि अर्को कुरा, आन्दोलनको क्रममा देउबा र दीपक खड्काको घरमा देखिएको एआई को पैसा प्रमाणित भयो भने देउबाले राजनीतिबाट सन्यास लिए पनि छुट पाउने छैनन् र अन्य फाइलहरू पनि खोलिने सम्भावना छ। र यी घटनाको निष्पक्ष छानबिन गरेर दोषीलाई कारवाही गर्न सके नेपालको इतिहासमा राज्यद्वारा मारिएका जनताले न्याय पाउनेछन्। गौरी बहादुर कार्की देशको असली हिरो हुनेछन्। यो आयोगले ऐतिहासिक मोड ल्याउनेछ। निष्पक्षतापूर्वक काम गरे न्याय प्रणालीमा नयाँ विश्वास जाग्नेछ। तर असफल भएमा, खुट्टा लक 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 कमाएमा शहीदको आत्माले सराप्नेछ, शहीदको रगतले पिरोल्नेछ।
अन्त्यमा अहिले सबै पार्टीहरू आफ्ना करतुत लुकाउन अरूको करतुत देखाइरहेका छन्, एक अर्काको बदनाम गरिरहेका छन्, सङ्गठित रूपमा अरूलाई प्रमाण बेगर विदेशी दलाल एजेन्ट भनेर बदनाम गराइरहेका छन्, सत्य समाचारको खडेरी ल्याइरहेका छन्। त्यसैले गौरी बहादुर कार्कीलाई काम गर्न चाहिँ चुनौती छ। 3 महिना समय छ, राजनीतिक दबाब पनि छ, तर उनीमाथि जनताको आशा छ। अब 40 दिनपछि जनताले न्यायको प्रतिवेदन आउने विश्वास गरिरहेका छन्। त्यसैले गौरी बहादुर कार्कीलाई दोषीलाई कारबाही होस्, निर्दोष नफसोस्। तपाईको इतिहास रच्ने बेला यही हो। देशको लागि आफ्नो इमान्दारिता, निष्ठा, नैतिकता प्रयोग गरेर सारा नेपालीलाई न्यायको प्रत्याभूति दिनुस् भन्न चाहन्छु। अनि जनताहरूलाई पनि भ्रष्टाचारी, बलात्कारी, हत्यारा, मानव तस्करीहरूको पछि लागेर आफ्नो आफ्नो सन्ततिको, देशको भविष्य अन्धकार नबनाउन अनुरोध गर्दछु। भ्रष्टाचार भएन, भ्रष्टाचारी रहेनन् भने देश बन्न केही समय लाग्दैन। त्यसैले आत्तिनु पर्दैन। यो देशमा काम नगरी खाने, भतुवा भएर खाने, काम नगर्नेहरूको सङ्ख्या बढेर यस्तो भएको हो। श्रम गरौँ, देश बनाऊ। हस् त, धन्यवाद। एकछिन, अरू कुरा त्यस्तै हो गाइज। हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।